यस पवित्र भावका साथ श्रवण नाम गरेका ऋषिले पनि भगवान नाम सङ्कीर्तनको माध्यमबाट हृदयरूपी आकाशमा रहेका स्वयं प्रकाश परमात्मालाई साक्षात्कार गर्न सफल हुनुभयो। अब मेधातिथिलाई चाहिँ शाकद्वीपको मालिक बनाउनु भयो। अनि वीतिहोत्र जो छन् वीतिहोत्रलाई पुष्करद्वीपको मालिक बनाउनु भयो। अब कवि नाम गरेका जो दशौं नम्बरका जुन छोरा थिए, कवि नाम गरेका छोरा प्रियव्रतका छोराले पनि यो बाह्य प्रपञ्चमा रमाउन चाहेनन्। उनले हरि शरण हरि शरण हरि शरण प्रभो हरि शरण हरि शरण हरि शरण हरि शरण प्रभो हरि शरण शिव शरण शिव शरण शिव शरण प्रभो शिव शरण शिव शरण शिव शरण शिव शरण प्रभो शिव शरण राम शरण राम शरण राम शरण प्रभो राम शरण। यसरी भगवानका शरणागत भएर वस्तुतः कवि नाम गरेका दशौं भाइ छोरा प्रियव्रतका दशौं नम्बरका छोराले आफ्नो जीवनलाई सफल बनाउनु भयो। 84 लाख योनि अन्तर्गत 83,79,999 योनि पार गरेर प्राप्त भएको यो मनन शक्ति सम्पन्न मनुष्य शरीर सितिमिति प्राप्त भएको छैन, यो त अत्यन्तै महत्त्वपूर्ण छ भनेर शरीरमा मनुष्य शरीरको गरिमालाई बुझेर उहाँले बेलैमा बुझेर जीवनलाई सफल पार्ने प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। र अब यता अगाडि भन्नुहुन्छ शुकदेव स्वामी, आग्निद्रले पूर्वचित्ती नाम गरेकी अप्सरासँग विवाह गर्नुभयो। आग्निद्रले पूर्वचित्ती नाम गरेकी अप्सराद्वारा आग्निद्रले नाभि किमपुरुष हिरण्यवर्ष इलावृत रम्यक हिरण्यमय कुरु मद्रास र केतुमाल नाम गरेका 9 भाइ छोरा प्राप्त गर्नुभयो। 9 भाइ छोराहरूको सुयोग्य कन्या खोजेर सबैको विवाह गरिदिइसकेपछि र नाभि नाम गरेका जो अग्निद्रका जो जेठा छोरा थिए अरूका सबैका सन्तान भए, तर नाभि नाम गरेका राजाका नाभि नाम गरेका छोराका चाहिँ सन्तान भएनन्, किनकि मेरुदेवीसँग विवाह गर्नुभएको थियो। उहाँले मेरुदेवीसँग विवाह गरेका नाभिका सन्तान धेरै समयसम्म भएन। सन्तान नभएपछि सन्तान प्राप्तिका लागि गरिने यज्ञलाई पुत्रेष्टि यज्ञ भनिन्छ। पुत्रेष्टि यज्ञ पुत्रलाई नि इष्ट मानेर, पुत्र प्राप्तिलाई नि सर्वोपरि मानेर पुत्र प्राप्तिको कामना गरेर गरिने यज्ञ पुत्रेष्टि हो। ती पुत्रेष्टि यज्ञ वस्तुतः विशेष गरेर शतरुद्री अथवा लघुरुद्री आदि पनि हुन्छ, किनकि भगवान शङ्कर भोले बाबा प्रसन्न हुनुभयो भने सन्तान प्राप्त हुन्छ। भगवान श्रीकृष्णले पनि आफ्ना सन्तानहरू प्राप्त नभएपछि उनी भगवान शङ्कर भोले बाबाको आराधना उपासना गरेर सन्तान प्राप्त गर्नुभएको हो। हरिवंश पुराण सुन्नुभएको होला कतिपटक, हरिवंशमा त्यही कुरा आउँछ, अन्य पुराणमा पनि। अब नाभि राजाले पनि वास्तवमा केही न केही सत्कर्म गरियो भनेदेखि पुत्र प्राप्ति हुन्छ अरे भन्ने मैले सुनेको छु, के गरौँ म भनेर ठुल्ठुला देवर्षि राजर्षि ब्रह्मर्षिहरूलाई गएर सोध्नुभयो। देवर्षि राजर्षि ब्रह्मर्षिहरूले नाभि राजाको पूर्वजन्मको कर्मलाई हेरेर विचार गरेर अनि तपाईँले कुनै केही यज्ञ गर्नुभयो भने तपाईँको अवश्यमेव सन्तान हुन्छ, यसमा कुनै संशय छैन भनेर सल्लाह दिइसकेपछि नाभि राजाले एउटा पुत्रेष्टि यज्ञ शुभारम्भ गर्नुभयो। पुत्रेष्टि यज्ञ गर्दै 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 गइसकेपछि सट्टसँगले विधिपूर्वक यज्ञ गरेपछि त्यस्ता यज्ञमा भगवान साक्षात प्रकट हुनुहुन्थ्यो तबसम्म। र नभन्दै नाभि राजाका यज्ञमा भगवानले दर्शन दिनुभयो। ऋषिहरूले सबैले पहिले दर्शन गरे। दर्शन गरिसकेपछि अनि हात जोडेर भगवानसँग फल याचना गरे। त्यो याचना गर्दाखेरि के भन्नुभयो भन्दा अथ कथञ्चित स्खलन पतन जृम्भण दुरवस्थानादिषु विवशानां न स्मरणाय ज्वर मरण दशायामपि सकल कल्मष निरसनानि तव गुणकृत नामधेयानि वचन गोचराणि भवन्तु। हेर्नुहोस्, पहिलो ऋषिहरूले भगवानसँग मागेको वर के भन्नुभयो भन्दा कथा चाहिँ क्षुत्पतन जृम्भण दुरवस्थानादिषु, कुनै पनि अवस्था झसङ्ग भएर आपत्ति भए आत्तिएको अवस्थामा अब यो विचार गर्ने कुरा अरे। अर्थात् तपाईँ हामीहरूलाई यो प्रसङ्गबाट तपाईँ हामीहरूले लिनुपर्ने कुरा के भने सबैभन्दा महत्त्वपूर्ण कुरा विचार गर्दा आफूलाई आपत परेको बेला आफ्ना वाणीबाट आफ्ना मुखबाट कस्तो शब्द निस्कन्छ त्यो कुरा आफूले जीवित अवस्थामा अर्थात् सचेत सजग अवस्थामा मूल्याङ्कन गर्ने अरे। के अब जस्तै मानिलिउँ एउटा उदाहरणका लागि हामीहरू भाँडा माझिरहेका छौँ, पूजा भाँडा अथवा भोजनका लागि भाँडा। अब भाँडा माझिरहेको अवस्थामा धारो उताबाट खोलेको छ, त्यो धारो खोलिरहेको अवस्थामा खोल्दै बन्द गरौँ, खोल्दै बन्द गर्दाखेरि हुन्छ भनेर हतार हतार भाँडा माझ्दै यसो मास्दै राख्दै हतार हतार माझ्दै यसो मास्दै राख्दै गरिरहेको अवस्थामा त्यो राख्नको असावधानीले गर्दाखेरि त्यो भाँडो भुइँमा खसेर टङ्ग्रङ्ग त्यो भाँडो बज्दाखेरि हेर्नुहोस्, त्यो अवस्थामा यो ठाडो कहाँबाट खस्यो भन्ने शब्द आउँछ कि राम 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 भन्ने शब्द आउँछ एउटा। अर्को कुरा, जब हिँडिरहेको अवस्थामा ठेस लाग्छ, ठेस लागेको अवस्थामा कहीँ कहीँ त मैले यस्तो पनि देखेको छु, तपाईँहरूले पनि देख्नुभएको होला, त्यो ठेस लागिसकेपछि त्यो ढुङ्गालाई थुतु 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 गरेर थुक्दै गाली गर्दै गरेको पनि देखिन्छ, सुनिन्छ। तर बिचरा त्यो ढुङ्गाले के गरिरहेछ, किन गाली गर्ने? आफू खुट्टा सही रूपले आफू खुट्टा चलाउन नजान्ने अनि ढुङ्गालाई गाली गरेर केही पनि प्राप्त हुनेवाला छैन। त्यतिखेर ठेस लागेका बेला थुतुथु गर्ने आउँछ, गाली शब्द मुखबाट निस्कन्छ कि राम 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 शब्द निस्कन्छ। काहीँ पुरपुरो ठोकिएका बेला राम राम भन्ने हुन्छ कि शिव शिव भन्ने शब्द आउँछ कि के शब्द आउँछ? त्यो कुरा आफूले अत्यन्तै सचेत सजग भएर यदि अभ्यास अहिलेदेखि नै गर्यो, अरूलाई आफूलाई आपत परेका बेला, विपद परेका बेला, सङ्कट परेका बेला त्यसमा कस्तो विचार आउँछ, हे राम, हे कृष्ण, हे शिव, म यो आपत्तिबाट, यो विपत्तिबाट म कसरी छुट्न सकौँ नि भन्ने अभिप्रायले भए पनि यदि रामको नाम, कृष्णको नाम, शिवको नाम, राम र त्यो नारायण, हे भगवती भन्ने शब्द आउँछ भनेदेखि त्यो अन्त्य समयमा पनि भगवानको नाम अवश्यमेव यो वाणीले व्यक्त गर्दछ। अन्त्यमति सागति, अन्त्य समयमा जप्ने त हो नि भनेर अहिले चाहिँ अब जे मन पर्यो त्यही गरिराखेको छ, जहाँ मन पर्यो त्यही बोलिराखेको छ भनेदेखि त्यो अन्तिममा त्यो नाम प्रकट हुनेवाला छैन। त्यस कारणले ऋषिहरूले पनि भन्नुभयो के त भन्दाखेरि चिप्लिएको र लड्न आँटेको बेलामा, ठेस लागेको बेलामा, ज्वरो आएका बेलामा र सासमा बात घाँटीमा आएर बात कफ पित्तले जकडेर सास फेर्न नै अप्ठ्यारो भइरहेको अवस्थामा मन कहाँ जान्छ र मनले के सम्झिराखेका हुन्छ र त्यसका साथसाथै वाणीले कस्ता शब्द प्रयोग गर्छन् भन्ने हामीहरूलाई ठुलो डर छ। त्यस कारणले हे प्रभु, हे भगवान्, कथञ्चित स्मरण स्कुत्पतन जृम्भण दुरवस्थानादिषु विवशानां न स्मरणाय ज्वरमरण दशायामपि सकल कल्मष निरसनानि तव गुणकृत नामधेयानि वचन गोचराणि भवन्तु। सम्पूर्ण कल्मषलाई नाश गर्ने, हजुरका नाम उच्चारण गर्ने सद्बुद्धि हामीहरूलाई प्राप्त हो। हे राम, श्री राम जय राम जय जय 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 राम। आफ्नो परीक्षा आफै लिनुपर्दछ। हेर्नुहोस्, प्रश्नपत्र पनि आफै बनाउने, उत्तर पनि आफै दिने, अनि त्यो उत्तरको निरीक्षण पनि सम्परीक्षण निरीक्षण पनि आफै गर्ने, अनि आफैले आफैलाई दिएका नम्बरबाट आफू पास भइयो भने अनि त्यहाँ कसैले पनि फेल गर्न सक्नेवाला छैन। अस्ति म काठमाडौँबाट यता हिँड्ने बेलामा वाल्मीकि क्याम्पसमा एउटा विद्यार्थी, अत्यन्तै अत्यन्तै चतुर विद्यार्थी थियो, दक्ष विद्यार्थी, देवघाटबाट गएको रहेछ। अब त्यहाँ नम्बर दिनेले चाहिँ सहीलाई पनि काटेर गलत नम्बर दिएको रहेछ। उसले हिम्मतका साथ भन्यो कि मैले यो लेखेको ठाउँमा कसैले पनि मलाई फेल गर्न सक्ने गरी मैले लेखेको छैन, मलाई तपाईँले मेरो कपी हेर्न दिनुपर्छ भनेर उसले गएर सर्वोच्चको नजिर, सर्वोच्चले पास गरिदिएको छ कि आजभोलि विद्यार्थीले आफ्नो कापी आफै हेर्न पाउँछ, उत्तर पुस्तिका आफै हेर्न पाउँछ। त्यो अधिकार दिएको हुनाले त्यो अधिकार प्रयोग गरेर गएर विश्वविद्यालयबाट कापी लिएर आउँदाखेरि त बाबा त्यसको त 100मा 100 नम्बर आउनु पर्ने रहेछ, तर फेल गराइदिएको छ दुराग्रहले गर्दाखेरि। त्यस कारणले के त भन्दा यदि विद्यार्थीले लेखेको छ, सबै पुरा लेखेको छु भन्ने कुरा यदि उसलाई आफूलाई आत्मविश्वास छ भनेदेखि त्यो कति काहीँ पनि डराउँदैन क्या। अब फेरि एउटा अर्को उदाहरण, पोहोर सालको उदाहरण यहाँहरूसम्म निवेदन गरौँ। गएर लेखेको उसले के लेखेछ त भन्दाखेरि त्यो सबै नै चाइनिज अक्षर जस्तो पारेर के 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 लेखेर सबै भरिया छ, कापी चाहिँ भरिया छ। अब तर पढ्न खोज्दाखेरि एउटा त्यो अक्षरको आकृति नै छैन। अनि त्यो पनि उजुर गर्न पुग्यो। पुगिसकेपछि अब तिमीलाई पास गराउने हो, तिमीलाई फेल गराएको होइन, कापी भरेका छौ, लु यी अक्षर तिमी सर्र सबै पढेर सुनाऊ, तिमीलाई 100मा 100 नम्बर दिन्छु भन्दाखेरि बस त्यो हरियो निलो भएर त्यहाँबाट निस्किएर गयो। भन्नुको मतलब के त भन्दाखेरि उसलाई त्यस्तो आत्मकमजोरी के थियो त भन्दाखेरि वस्तुतः म लेखेर पास गर्ने स्थिति ममा छैन, तर जसोतसो गरेर पनि अलिकति तडिका पुर्याउँ भनेर उसले कोरेको मात्र त्यो कापी कोरेका कुराबाट ऊ पास भएन। भन्नको मतलब के भने आफूलाई यदि मैले सही लेखेको छु भने पढ्न लाउँदाखेरि पनि पढ्छ। वस्तुतः उसले आफ्नो कापी लगेर सबैलाई मैले यस्तो यस्तो लेखेको थिएँ, म फेल भएँ, फेल गरिया छ, यहाँ के यो न्याय छ कि म माथिको अन्याय भइराखेको छ भनेर उसले सोध्ने हिम्मत गर्छ, देखाउने हिम्मत गर्छ। नभएदेखि अलिकति कमजोरी छ भने त्यो कापी भएको कापी पनि पछाडि लुकाएर हिँड्न ऊ बाध्य हुन्छ। भनेपछि ठिक त्यस्तै केवल परीक्षा, लौकिक परीक्षामा मात्र होइन, आध्यात्मिक क्षेत्रमा पनि आफ्नो परीक्षा आफै लिएर आफू आफैले दिएका नम्बरबाट पास हुन सकियो भने त्यो अन्त्य समयमा भगवानको नाम राम कृष्ण शिव ओम अर्थात् अहं ब्रह्मास्मि भन्दा भन्दै यो शरीर छोड्न सकिन्छ, छोड्न सुअवसर प्राप्त हुन्छ। त्यसकारण मैले यहाँहरू समक्ष निवेदन गरेँ, अब अभर परेका बेला, ठेस लागेका बेला, ज्वरो आएर एक्लै सुतिरहेको बेला, हेर हेर त्यो छोराहरू त आउँदैनथे, त्यो बुहारी पनि अर्काकी छोरी के आउँथे र, त्यो फल्ली छोरी त कहिले कहिले आएर यसो मुख देखाएर जान्थे, त्यसले पनि बिर्सी भनेर अनि तथानाम तिनीहरूलाई गाली गरेर त्यसै भरभराएर त्यसै भुतभुताएर त्यहाँ पिल्सिराखेको अवस्था छ कि जे जसो भए पनि जसले भए पनि आफ्नो कर्म फल भोग्नु पर्ने हो। जसरी मैले मेरो कर्मको फल मैले भोगिराखेको छु, ठिक त्यसरी नै तिनीहरूलाई पनि आफ्ना कर्मले तानेर कहाँ पुर्याएको होला। हे भगवान, हे दैव, हे विधाता, म हजुरकै शरणमा छु है भनेर त्यो अवस्थामा पनि एक्लै बिरामी भएर बसेको अवस्थामा पनि वास्तवमा कर्म प्रधान यो शरीर हो भन्ने सम्झिएर त्यहीँ पनि आत्तिनु र मात्तिनुभन्दा माथि उठेर भगवान रामको नाम, भगवान कृष्णको नाम, भगवान शिवको नाम, भगवती जगदम्बा जगज्जननीको नाम लिइरहिएको अवस्था छ भने बस त्यो अन्त्य समयमा भगवानले अवश्यमेव दर्शन दिनुहुन्छ, अवश्यमेव भगवान नामको उच्चारण हुन्छ। तर जीवित ससौदो सचेत सजग अवस्थामा यदि त्यो धारणा बनेको छैन भनेदेखि त्यो सम्भव छैन। त्यसकारण पहिलो भगवानका नाम उच्चारण गर्ने हामीहरूलाई शक्ति, भक्ति र योग्यता दिनुहोस् प्रभु भनेर माग्नुभयो ऋषिहरूले भगवानसँग। अनि दोस्रो नम्बरमा चाहिँ के भन्नुभयो, यी नाभि राजाका सन्तान छैनन् हे प्रभु, यी नाभि राजा तपाईँ जस्तै सन्तान भए हुन्थ्यो, तपाईँ जस्तै छोरो भए हुन्थ्यो भनेर चाहना गर्नुहुन्छ। त्यसकारण हे प्रभु, यी नाभि राजाको इच्छा पनि हजुरले पुरा गरिदिनु पर्यो भनेर भगवानसँग प्रार्थना गरिसकेपछि अनि भगवान आज्ञा हुन्छ, तथास्तु, तपाईहरूको इच्छा आकाङ्क्षा पुरा गरिदिन्छु भन्नुभयो। पुरा गरिदिन्छु भनिसकेपछि अनि भगवानले भन्नुभयो, म जस्तै छोरो भनेको हुनाले म जस्तो त संसारमा अरू कोही छँदै छैन, मै मात्रै छु। म जस्तो को छ त? मै मात्रै हो। भगवान जस्तो भगवान नै हुनुहुन्छ। राम रावण यो युद्ध राम रावण यो रिवः भनिन्छ। राम र रावणको युद्ध कस्तो भएको थियो भनेर यदि कसैले सोध्यो भने राम र रावणको जस्तो युद्ध अरू नभएको हुनाले दृष्टान्त दिन मिल्दैन। कस्तो हुन्छ राम र रावणको युद्ध? कस्तो हुन्छ? राम र रावणको जस्तै हुन्छ, किन त्यस्तो युद्धहरू भएकै छैन। ठिक त्यस्तै भगवान जस्तो भनिसकेपछि भगवान जस्तो अरू छँदै छैन। त्यस हुनाले के हो त भन्छ, दिन्छु भनिसकेपछि भगवानलाई बडो सङ्कट आइलाग्यो, तैपनि उहाँले हिम्मत गर्नुभयो, मैले हुन्छ भनेको कुरालाई म फर्काउनेवाला छैन, म सही रूपमा तिम्रो पुत्र भएर अथवा यी नाभि राजाको छोरो भएर म आफै अवतार ग्रहण गर्नेछु भन्नुभयो र भगवान त्यहाँ अन्तर्धान हुनुभयो। नभन्दै समय आएपछि नाभि राजाले मेरुदेवीद्वारा पुत्र प्राप्त गर्नुभयो। ती छोराको नाम वस्तुत भगवानकै अवतार हो, स्वरूप हुनुहुन्थ्यो, उहाँको नाम रह्यो ऋषभदेव। ऋषभदेव भगवानको, ऋषभदेव भगवानको, ऋषभदेव भगवानको। यसरी ऋषभदेव नामले स्वयं भगवानले अवतार ग्रहण गर्नुभयो। ऋषभदेव अब बढ्दै गएपछि जयन्ती नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। किनकि ऋषभदेव यस्ता शक्तिशाली हुनुहुन्थ्यो, एक समयमा इन्द्रले अत्यन्तै ईर्ष्या गरेर ऋषभदेवका राज्यमा पानी वर्षाएनछ। म पानी वर्षाउने पानीको अधिष्ठात्री देवता हुँ, पानी वर्षाउने मेघको अधिष्ठात्री देवता पनि म हुँ। मेरो इच्छा भएन भने भयो भने पानी वर्षन्छ, पानी वर्षाउने मेरो इच्छा भएन भनेदेखि पानी वर्षँदैन भन्ने उनमा ठुलो त्यो किसिमको त्यो शक्ति थियो र त्यो शक्तिलाई उनले घमण्डको रूपमा परिणत गरेका थिए। नभन्दै अब ऋषभदेवका राज्यमा ऋषभदेवका कार्यक्षेत्रमा पानी नपरेपछि अनिखेरि के गर्नुभयो त, ऋषभदेवले नै आफ्नो योग बलद्वारा र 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 पानी वर्षाउनु। इन्द्रले पानी नवर्षाउँदैमा उहाँको कुनै पनि उसमा केही रोकिएन। अन्ततोगत्वा हे ऋषभदेव त ठुला रहेछन्, ऋषभदेव भन्दा ठुला यी योगी ठुला शक्तिशाली त कोही रहेन रहेछ। त्यस कारणले कहिले कहिले मसँग रिसाए भनेदेखि मेरो आसन नै पनि डगमगाउन सक्छ, त्यस कारणले यिनलाई खुसी पार्नु पर्यो भन्ने सम्झिएर स्वयं इन्द्रले आएर आफ्नी छोरी ऋषभदेवलाई दिनुभयो। इन्द्रकी छोरी जयन्तीसँग ऋषभदेवको विवाह भयो। ऋषभदेवको विवाह भइसकेपछि ऋषभदेवका कुलमा ऋषभदेवका 100 भाइ छोराहरू भए। हेर्नु, 100 भाइ, 100 भाइ छोराहरू मध्ये जेठा छोराको नाम थियो भरत। भरत अत्यन्तै भगवानका भक्त, त्यसमध्येमा नै सूर्य भगवानका भक्त हुनुहुन्थ्यो, सूर्य उपासक हुनुहुन्थ्यो। सूर्य उपासक भएका भरत राजा लगायत ती अरू सबै छोराहरूलाई राखेर ऋषभदेवले सबै प्रजा सबै छोराहरूलाई राखेर उपदेश दिनुभयो। नायम देहो देहबाजाम त्रिलोके कष्टान कामान अर्हते बिडभुजामे तपो दिव्यम पुत्रका एन सत्वम शुद्धिद्यस्मात् ब्रह्म सौख्यम त्वनन्तम।
नायम देहो देहभाजाम नृलोके, नृलोके यो मनुष्य लोकमा अयम देह, यो देह छ नि, यो मनुष्य शरीर, कष्टान कामान अर्हते बिडबिजामे, कष्टान कामान न अर्हते। यो कष्ट, शब्द, स्पर्श, रूप, रस, गन्धादि भौतिक प्रपञ्चमा नित्य निरन्तर तडपिएर म खाउँ मैलाउँ सुख शयल वा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यो भावका साथ त्यो चितालाई हँसाउने काम गर्नका लागि मात्र यो मनुष्य शरीर प्राप्त भएको होइन। यो त के हो? तपो दिव्यं पुत्रका एन सत्वं शुद्धेद्यस्मात् ब्रह्म सौख्यं त्वनन्तं। दिव्यं तपः, दिव्य तप गरेर, सत्वं भनेको अन्तःकरणलाई शुद्ध गरेर, अनि कर्मणा जायते भक्ति, भक्त्या ज्ञानं विजायते, ज्ञानात् विजायते मुक्तिरिति शास्त्रेषु निश्चय भने चाहिँ निष्काम कर्मद्वारा चित्तशुद्धि, चित्तशुद्धिद्वारा भक्ति, भक्तिपूर्वक अनि ज्ञान प्राप्त गरेर ब्रह्म सौख्यम त्वनन्तम, अनन्त ब्रह्म सुख प्राप्त गर्नका लागि चाहिँ यो विषय सुखमा मात्र भुल्लिनका लागि होइन, यो त ब्रह्म सुख, ब्रह्म सुखरूपी साम्राज्य हत्याउनका लागि, आफ्नो अन्तर्गत पार्नका लागि, ब्रह्म सुख सम्हाल्नका लागि त यो मनुष्य शरीर प्राप्त भएको हो। त्यसकारण हे पुत्र हो, हे मेरा प्रजा हो, तिमीहरूले 24 घन्टा मध्ये कमसेकम 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट अथवा आधा घन्टासम्म समय निकालेर आत्मचिन्तन गर्ने अभ्यास गर्यौ भने तिमीहरूको यो लोक पनि सुध्रन्छ र परलोक पनि सुध्रन्छ। त्यसकारण हे तिमीहरू सबै मिलेर आफ्नै आत्मा ज्योतिमा ध्यान लाऊ, आफू आफै भित्रभित्रै रमाऊ, मिथ्या माया मोहलाई हटाऊ, बस्दा उठ्दा रामको नाम गाऊ। राम शरण राम शरण राम शरण प्रभो राम शरण, श्याम शरण श्याम शरण श्याम शरण प्रभो श्याम शरण, कृष्ण शरण कृष्ण शरण कृष्ण शरण प्रभो कृष्ण शरण, शिव शरण शिव शरण शिव शरण भज शिव शरण। रामका शरणमा, शिवका शरणमा अथवा कृष्णका शरणमा पर अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्य भावेन रक्ष मां जगदीश्वर। यो भावले भगवानलाई भगवानको भजन गर बाबु हो, यसैबाट कल्याण छ। यो रमझमता एक दिन पुरा ओइलाएर जहाँ थियो त्यहीँ रहन्छ, आफूले रित्तै जानुपर्ने स्थिति आउँछ। त्यसकारण भर्दा भर्दै हजारौँ विषय सुख घडा देह लम्तन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा। वस्तुतः यो स्थितिमा पनि आफ्ना साथमा जाने कुरा के हो त, त्यो कुरा विचार गर्ने। आफू साथमा जाने कुरा के हो? बास आफ्ना साथमा जाने भनेको कर्मानुगो गच्छति जीव एक, कर्म मात्र आफूसँग जान्छ। कर्म पनि दुई किसिमका हुन्छन्। एउटा शास्त्रले नगर्नु भनेर बताएको कर्म चाहिँ के हो त भन्दा त्यो पाप कर्म हो, त्यो अधर्म हो। अथवा शास्त्रले गर्नु भनेर बताएको जुन कर्म हो त्यो कर्म के हो? त्यो धर्म हो। पाप भनेको पनि कर्मै हो, पुण्य भनेको पनि कर्मै हो, तर कुन कर्म चाहिँ भन्दा शास्त्रले गर्नु भनेर बताएको कर्म चाहिँ धर्म हो भने शास्त्रले नगर्नु भनेर बताएको कर्म के हो? अधर्म हो, पाप हो। अब जीवनभरि शास्त्रले नगर्नु भनेको कुरा नै नगरी बिताएको छ भने वास्तवमा त्यही साथमा लिएर जान्छ। जे छ आफूसँग त्यही जाने त हो नि, सुटुक्क सामान लिएर जान्छ। यो देह उसको रहने घरै हो, ऊ रहेको छ। अन्ततोगत्वा आफूसँग जस्तो कर्म छ त्यही कर्म, शुभ कर्म छ शुभ कर्म लिएर जान्छ, अशुभ कर्म छ अशुभ कर्म लिएर जान्छ, पाप कर्म छ पाप लिएर जान्छ, धर्म छ धर्म लिएर जान्छ। आफूसँग जाने भनेको त कर्म मात्र हो। अरू यी विषय प्रपञ्च यी सम्पूर्ण जहाँ छ त्यहीँ जस्ताको तस्तै रहन्छ, अलिकति पनि। त्यसकारण गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न सा स्यात् दैवं न तस्यात् पति न पतिश्च स्यात् नमो चैद्यः समुपेत मृत्युं भन्नुहुन्छ ऋषभदेव। म किन तिमीहरूलाई यस किसिमको उपदेश दिइराखेको छु, हे प्रजा हो अथवा हे मेरा छोरा हो, किन दिएको छ भन्दा त्यो पिता नै पिता हो जसले यो लोक र परलोकलाई सफल पार्ने शिक्षा दिन्छ। त्यही पिता पिता हो, त्यही माता माता हुन् र त्यही दैव दैव हो र त्यही पति पति हो, त्यही पत्नी पत्नी हो जसले यो लोक र परलोक दुईटैलाई सुधार्ने प्रयास परामर्श दिन्छ। त्यसकारणले मैले मेरो कर्तव्य निर्वाह गरेको हुँ। मेरो कर्तव्य यही हो, राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भने चाहिँ मैले भन्ने कुरा हो, मैले भने, मैले जानेको कुरा मेरो अनुभव सुनाउनु पर्ने हो, मैले सुनाएँ। पालन गर्नु नगर्नु तिमीहरूको धर्म हो, हे प्रजा हो, हे पुत्र हो भनेर आफ्ना पुत्र लगायत सम्पूर्ण प्रजाहरूलाई ऋषभदेवले यसरी उत्तर भाषण दिनुभयो अथवा शिक्षा दिनुभयो। र शिक्षा दिइसकेपछि अनि उहाँले ऋषभदेवले पनि विचार गर्नुभयो, असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ मैले, उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ मेरो कमाई। यो भावनाका साथ चट्ट त्यो आफ्नो चक्रवर्तित्व, आफ्नो त्यो पदलाई छोडेर त्यागेर त्यो राज्य चाहिँ आफ्ना जेठा छोरा भरतलाई सुम्पिएर अनि ऋषभदेव जङ्गललाई नि मङ्गल सम्झिँदै त्यहाँबाट प्रस्थान गर्नुभयो। प्रस्थान गर्दाको जुन स्थिति छ ऋषभदेवको के हो त भन्दा अरू सबै कुरा, धेरै कुराहरू छन्, धेरै साधनहरू मध्ये सबै पालन गर्न नसके पनि ती सबैभन्दा मध्ये एउटा जीवनमा पालन गर्यो भने पनि त्यसको जीवन सफल हुन्छ, कल्याण हुन्छ। त्यस शास्त्रले त धेरै उपायहरू बताएका छन्, ती सबै गर्न सक्दैन, कसैले पनि सक्दैन। तर ती साधनहरूमध्ये एउटा साधन पनि पालना गर्यो भने, जीवनमा उतार्ने प्रयास गर्यो भने त्यो सफल भयो। किनकि बाटा त धेरै छन्, कहीँ जहाँ जाने पनि बाटा धेरै छन्, ती बाटाहरू 10वटा बाटासँग फुत्त फुत्त हिँड्न थाल्यो भनेदेखि त त्यो त त्यो बाटै हिँडिरहन्छ, पुग्दैन। बस ती 10वटा बाटा मध्ये सट्ट एउटा बाटो पक्रियो भने बास पुग्नुपर्ने गन्तव्य त हो, ऊ बाटो गए पनि ऊ बाटो गए पनि ऊ बाटो गए पनि पुग्ने त उही हो। माथि शनिश्चरी बजार जानका लागि यहाँबाट उता पर बिर्तामोड निस्केर गए पनि भयो, यहाँबाट सिधै गए पनि भयो, होइन अलि पर गएर यसो घुमेर आए पनि भयो। त्यस कारणले बाटो त बाटा अलग अलग छन्, ती बाटा मध्ये सबै बाटा चाख्न थाल्यो भनेदेखि त्यो यहीँ अल्मलिन्छ। त्यस कारणले बस एउटा बाटो पक्रिएर हिँड्यो भनेदेखि अवश्यमेव ऊ गन्तव्यमा पुग्दछ। त्यसमध्ये अरू धेरै नसके पनि म कमसेकम अहिंसा व्रतलाई चाहिँ पालन गर्नु पर्यो। अहिंसा किन? मा हिंस्यात् सर्वाभूतानि भनेर श्रुतिले बताएको छ। कसैले पनि वस्तुतः मबाट हिंसा पो भइराखेको छ कि, हिंसा भनेका केवल चट्ट काट्नु मात्र हिंसा होइन, प्राण वियोग गर्नु मात्र हिंसा होइन। हिंसा भनेको के त भन्दा आफ्ना वचनले अर्काको चित्त दुख्छ भने, दुख्ने गरी आफ्नो वचन व्यक्त हुन्छ भने त्यो पनि एक किसिमको हिंसा हो। आफ्ना हेराइले, आफ्ना बोलाइले, आफ्ना हिँडाइले, आफ्ना सोचाइले र आफ्ना व्यवहारले अर्कालाई पीडा पुगिराखेको छ भनेदेखि बस त्यो कुरालाई विचार गर्नुपर्छ। त्यसमध्ये सही रूपमा आफ्नो जुन ऋषभदेवले विचार गर्नुभयो के भनेदेखि म कुनै पनि जीवको हिंसा गर्दिनँ। हिंसा गर्दिनँ भनेपछि के गर्नु पर्यो? उहाँले के गर्नु, के अपनाउनु हो भन्दा कहिले कहिले हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै थाहा पाएर अथवा थाहा नपाइकन पनि साना साना जीवहरू मुखभित्र, नाकबाट अथवा मुखबाट भित्र पसेर पनि हिंसा हुन्छ। कहिले कहिले अब यो लुकी छिपी भन्ने कुरा देख्ने कुरा होइन, कहिले कहिले हिँड्दा हिँड्दै नाकमा झिगो परेर ए बेहाल बनाइदिन्छ, भुसुनु परेर बेहाल बनाइदिन्छ भने त्यो देखिने थाहा पाउने त परै जाओस्, वस्तुत त्यो साना नदेखिने भए पनि सूक्ष्म किराहरू, सूक्ष्म कीटाणुहरू, सूक्ष्म जीवहरू नाकबाट मुखबाट पसेर पनि वस्तुतः हिंसा भइराखेको हुन्छ। त्यस कारणले मेरा नाकबाट र मेरा मुखबाट कुनै पनि जीवको हिंसा नहोस् भन्ने भावनाले मुखमा ठ्याक्कसँगले उहाँले के राख्नु भन्दा ठुलो एउटा ढुङ्गो राख्नु पऱ्यो। अब आजभोलिको मास लगाए जस्तै गरेर ठ्याप्प लगाउनु भयो। अनि के गर्नुभयो, हातमा कुचो लिनुभयो। किन कुचो लिनुभयो भन्दा कहीँ गएर बस्नु पर्दछ, बस्दाखेरि थ्याच्च बस्दा त्यहाँ भएका किराहरू क्याच्च किचिएर मर्छन्, मरिसकेपछि तिनीहरूको पनि हिंसा हुन्छ, त्यो पनि त म जस्तै जीव हो भनेर हातमा कुचो लिएर हिँड्नुभयो। सुत्ने ठाउँ बस्ने ठाउँलाई सट्ट बढारेर चट्टसँगले जीवविहीन बनाएर, जीवरहित बनाएर अनि ठ्याक्कसँगले आफू सुत्ने बस्ने गर्नुहुन्थ्यो। हातमा कुचो र मुखमा वस्तुतः मास्क लगाएर अनि उहाँ हिँड्नुहुन्थ्यो। अब अहिले पनि ऋषभदेवको जुन सम्प्रदाय छ, ऋषभदेवको सम्प्रदाय भनेको जैन सम्प्रदाय हो। जैन दुई किसिमका हुन्छन्, एउटा दिगम्बर र एउटा श्वेताम्बर। दुनीले के गरेको हुन्छ, मुखमा पट्टी बाँधेको हुन्छ, हातमा कुचो लिएको हुन्छ। किन भन्दा उनीहरूले कुनै जीवको हिंसा नहोस् भन्नका लागि। नभन्दै ऋषभदेवको यो सिद्धान्त, ऋषभदेवले त्यो गर्दै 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 यत्र तत्र सर्वत्र विचरण गर्दै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै ऋषभदेव जङ्गलमा गएर आफ्नो प्रारब्ध कर्म समाप्त हुँदाखेरि बङ्ग्रङ्ग लड्नुभयो। लडिसकेपछि शरीर त लडो भुइँमा, तर शरीरभित्र रहेको जुन आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदयाकाशमा, हृदयरूपी आकाशमा रहेको जुन अखण्ड ज्योति छ त्यो ज्योति चाहिँ गएर परम ज्योतिमा मिल्यो। ऋषभदेव भगवानको, ऋषभदेव भगवानको, ऋषभदेव भगवानको। यसरी जब ऋषभदेव ब्रह्मलीन भइसकेपछि अब पहिले नै राज्य सिंहासनमा आफ्ना जेठा छोरा भरतलाई राखिसक्नु भएको थियो। भरत पनि बडो भगवान सूर्य नारायणका अत्यन्तै परम उपासक हुनुहुन्थ्यो। भगवान सूर्यको उपासना गर्ने इच्छा भएका व्यक्तिहरूले भगवान सूर्यलाई खुसी पार्नु छ अथवा भगवान शङ्करको उपासना गर्ने व्यक्तिहरूले भगवान शङ्करलाई खुसी पार्नु छ, प्रसन्न पार्नु छ भनेदेखि वस्तु त अरू धेरै कुरा केही चाहिँदैन। भगवान शङ्करलाई पुरो खुसी पार्नका लागि एक लोटा शुद्ध पानी लिएर गएर हर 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 महादेव भनेर श्रद्धापूर्वक पानी चढाइदियो भनेदेखि भगवान खुसी हुनुहुन्छ। शङ्कर जलधार प्रिय शिव भनिन्छ, भगवान शिव जलधार प्रिय हुनुहुन्छ। ठिक त्यसरी नै सूर्य भगवानको उपासना गरेर सूर्य भगवानलाई प्रसन्न गर्न चाहने व्यक्तिहरूले के अर्घ दिनुपर्छ। अर्घ्य एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर भनेर यसरी भगवान सूर्यलाई अर्घ दिँदाखेरि भगवान सूर्य प्रसन्न हुनुहुन्छ। नभन्दै सूर्यको विभिन्न किसिमले पूजा गरिसकेपछि सूर्यलाई अर्घ दिनुहुन्थ्यो। त्यो अर्घ दिने मन्त्र, ऋषभदेवले अर्घ दिने मन्त्र चाहिँ अलिकति फरक छ। कस्तो? परो रजः।